Go. Hello everybody, अहिले 11:30 हुन लागेछ। अफिस जाने क्रममा छु म है। हेरौँ आज के छ त्यस्तो इन्ट्रेस्टिङ के हुनुवाला छ। बाटोभन्दा ठुलो गाडीहरू हिँड्छ यार। जाडो महिना सुरु भइसकेको छ, घाम पुरै लागिरहेछ दिउँसोतिर भएर हो। ल साथीभाइहरू, अब दिउँसोको यो 12:30 ए 11:30 समयमा धुलोको दर्शन सुरु गरौँ। अब यहाँदेखि धुलो यात्रा सुरु भयो। अब सुकेधारा सधैँ भिजिरहेको हुन्छ। नाम चाहिँ कसरी सुकेधारा भयो भन्ने मलाई अचम्म लाग्छ क्या। मान्छे त्यतिकै, गाडी त्यतिकै, धुलो त्यतिकै। बाटो चाहिँ फराकिलो भए पनि तर यो ठाउँमा चाहिँ छ नि, अब के भनौँ, अब मान्छेहरू प्रायः जेब्रा क्रसबाट पार गर्ने, गाडीहरू ओभरटेक गर्ने त्यो चाहिँ त्यतिकै देखिन्छ है। नेपालको प्रब्लम जुनै पनि ठाउँमा जति ठुलो बाटो त्यति मान्छेहरू झन् फ्रिली चलाइदिने होइन, स्पिड त्यतिकै, बाटो काट्ने मान्छेहरू पनि त्यतिकै बाटो काटिरह्यो भने भन्नै पर्दा नेपालमा सबैलाई हतार छ क्या है। त्यो यो कन्टेक्स्ट ममा एप्लाई हुन्छ होइन यो कुराहरू। म पनि कहिले हतारमा हुन्छु, तर नर्मली म यस्तो कुरा चाहिँ म सक्दो एभोइड गर्ने कुरा तपाईँलाई सजेस्ट गर्न चाहन्छु क्या। र ओभरटेक गर्दा सधैँ राइट साइडबाट ओभरटेक गरौँ है साथीभाइहरू, लेफ्ट साइडबाट कतिले गर्ने गरेको हुन्छ है, त्यो एकदम डेन्जरस कुरा हो।
अब हामी अहिले यो गोपीकृष्ण हलको छेउमा रहेको यो पुलको बाटो हुँदै अगाडि बढिरहेछौँ। माथितिर देखिरहेको धुलै धुलो छ, बबाल छ यार, बबाल धुलो छ यार, बबाल। म चाहिँ अब सिधै नगरेर म चाहिँ यता राइटपट्टि लाग्दैछु, भित्रबाट जाँदैछु म, किनभने साह्रो धुलो छ क्या बाटो, ओभरै धुलै सडक हो यो। यो बाटो चाहिँ हल्का धुलो छैन क्या यो बाटो चाहिँ हिँड्यो भने होइन। कहिलेकाहीँ चाहिँ यो बाटो पुरै जाम भइदिन्छ क्या, किनकि देखिराख्नु भयो होला बाटो साँघुरो छ, जाम भएर अगाडि पनि जानु मिल्दैन, पछाडि पनि फर्किनु मिल्दैन यो बाटो क्या। बदाम वा बदाम भयो, सुन्तला भयो होइन, देख्ने बित्तिकै अब जाडोको आभास गराउँछ। नर्मली मान्छेहरू अब घाम लागेकोलाई दिउँसोको समयमा बदामी खाइकन मजाले बसिरहेको हुन्छ होइन, सुन्तला तास्दै उक्काउँदै होइन, छडाउँदै खाइरहेको हुन्छ। यस्तो सानोतिनो कुराहरूले पनि मौसम चेन्ज भएछ भन्ने कुरालाई पनि अब जनाउँछ क्या होइन। यो चाहिँ हाम्रो साबेलको बिजुलीको काउन्टर, बिलिङ काउन्टर। र अगाडिपट्टि यो लेफ्ट साइडमा देखिरहनु भएको छ यो होइन, यो चाहिँ गणेश मन्दिर। यहाँ अगाडिबाट हामी लेफ्ट टर्न लिँदैछौँ। हामी अब यो भण्डरखाल हुँदै गौशाला निस्केर अगाडि बढ्नेछौँ भनेर भन्नुभयो मैले। नर्मली यो बाटो छ नि, यो जुन चाहिँ छ नि अब सिधै जानु मिल्छ, राइट टर्न लिएर भित्र हुँदै भण्डरखाल हुँदै जानु मिल्छ, तर नर्मली त्यो बाटो चाहिँ एकदम जाम हुन्छ क्या भित्रपट्टि। त्यसैले म धेरै जसो यो बाटो हिँड्ने गरेको छु स्ट्रेट, तर यो बाटो कहिलेकाहीँ चाहिँ एकदम भिड हुन्छ। नर्मली भित्र सबै जात्रा सात्राहरू के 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 भइरहेको हुन्छ होइन, किनकि यो नेवार बस्ती हो। बाटो साँघुरो छ, बाइकहरू साइडमा रोकेर राखेछन् है। त्यो हो, जसले पनि त्यही गर्छ होला सायद होइन। बबाल जाम भयो यार। यहाँबाट फर्केर जानु पर्छ, यो नहोला जस्तो योबाट यार।
ल यो बाटो फर्केर हामी अर्कै बाटो जाँदैछौँ, अघिको देखाएको बाटो। कुनै पनि बाटोको टुङ्गै छैन क्या, अल्टरनेट रुटको पनि टुङ्गै छैन। कहिले त्यो ब्लक भइरहेछ, कहिले त्यो, कहिले के कहिले के भइरहेछ यार, दिमाग खराब भएर आउँछ हौ। के साह्रो जाम छ हौ। यो चाहिँ भण्डरखालो साइडपट्टि राइटपट्टिको होइन, यहाँ पनि जामै छ है। त्यो माथिल्लो अघिको साइडमा चाहिँ ट्राफिकले कन्ट्रोल नगर्ने कारणले गर्दा त्यहाँ चाहिँ अब जाम चाहिँ अनसर्टेनै हुन्छ क्या, भइरहेको छ लामो। यहाँ चाहिँ ट्राफिकले कन्ट्रोल गर्ने भएको कारणले गर्दा चाहिँ यस गाडीहरू चाहिँ चलिरहेको, मुम्बई अगाडि नै गइरहन्छ क्या। सक्छौ अघि बढ नत्र साइड छोड। देखिराख्नु भएको होला तपाईँहरूले पनि है। सक्छौ अघि बढ नत्र साइड छोड। घडीमा 12 बज्दैछ, 12। डाइनोसर आयो, डाइनोसर। डङ डङ डङ। ल अब अगाडि बढिन्छ कि कतै बाटो खुलेको छ एउटा। यस, कत्रो जाम रहेछ हौ, कत्रो। ट्राफिक दाजु चाहिँ त्यहाँ अगाडि कन्ट्रोल गर्दैछ होइन। जस मान्नुपर्छ नेपालको ट्राफिकहरूलाई यार, घाममा होइन, स्पेसल घाम भन्दा पनि त्यो धुलो छ नि, धुलोमा बसेर यार काम गर्छ यार। मास्क पनि हेर्नु न, मास्क ए अर्को सरकारको निकाय भएपछि त अलिक सरकारले पनि दिनु पऱ्यो नि त यार ट्राफिकहरूलाई अलिक राम्रो मास्क होइन एउटा। कहाँबाट आएको यार। Kawasaki Ninja.
जाम भएको बेलामा मान्छेलाई याद गर्छु कि मान्छेहरू कता गएको है, यति साह्रो है, केमा गइरहेछन्, कता गइरहेछन्, अचम्म लागेर आउँछ क्या जिन्दगी है। सबै आफ्नो कर्ममा व्यस्त छन्, गर्नु गर्नु। ल फाइनली है ट्राफिकले खोलेको जाम होइन होला सायद यो। अब अगाडिको सेक्सनमा पनि पुरै जाम छ यार, धुलो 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 धुलो। अहिले हामी गौशालामा आइपुगेछौँ है। यो ठाउँ नर्मली म धेरै जसो चाहिँ सधैँ जाममा पर्छु क्या। यो ठाउँ चाहिँ कम्तीमा पनि 10 मिनट त पुरै जाम हुन्छ यो। जाम भन्नाले त्यो ट्राफिक लाइट बलिदिन्छ होइन, त्यसले गर्दा 10 मिनट कहिले 15 मिनटै बस्नुपर्ने अवस्थामा आउँछ। त्यही माथि यो ठाउँमा कन्स्ट्रक्सन भइरहेछ, यो चोकैमा फेरि जुन ठाउँमा चोक छ त्यो ठाउँमा कन्स्ट्रक्सन भइरहेछ क्या। हो त्यो ठाउँमा अलिक बाटो पनि राम्रो छैन। र एउटा नेपालको एउटा प्रब्लम भनेको के भन्दा चाहिँ जब ग्रिन लाइट बल्छ गाडीहरू पनि कुदिरहन्छ, फेरि त्यही बेला मान्छेहरू पनि क्रस गरिरहन्छ बाटो। साला। एकछिन एकछिन एकछिन, ल भयो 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 भयो, ठिक छ ठिक छ। चिप्लेर पनि लड्यो है, दामी दामी चिप्ल्यो। गुड। भ्लगिङ सुरु गरेको 2 दिन भएको छैन है, एक्सिडेन्ट भयो यार, सिक्लियो। अब यो ठाउँमा पनि बबाल जाम हुन्छ क्या। भुइँभरि काँटी नै काँटी यार। फुट ब्रेकमा प्रब्लम आएको छ है, प्रब्लम भन्नाले अलिक बाङ्गिएको छ त्यो।
नानेश्वर चोक आइपुग्यौँ है। यहाँ चाहिँ पुरा मजाले जाम होला जस्तो छ अब। ब्रेक बाङ्गेछ है। सेकेन्ड बढी रोकेर बस्नुपर्ने ठाउँ आएर यो। यो बाटोमा पनि जाम छ क्या हो आज। यहाँबाट हामी लेफ्ट टर्न। अगाडिको त्यो गएपछि फेरि। अगाडिको चक्कामा पनि प्रब्लम आएको जस्तो लाग्यो मलाई है। फेरि अब पुगेर हेर्नु के हुन्छ। प्रब्लम चाहिँ नहोस् यार, दिमाग खराब हुन्छ फेरि, दिमाग खराब हुन्छ प्रब्लम भयो भने यार। मलाई अहिले एउटा कुरा याद आयो क्या, अनि मैले घरमा भन्न निस्किँदा, घरबाट निस्किँदा चाहिँ मैले भनेको सुरुमै भनेको थिएँ होइन, आज इन्ट्रेस्टिङ कुरा के हुन्छ हेरौँ भनेर भनिरहेको थिएँ है। त्यो इन्ट्रेस्टिङ कुरा मलाई नै एप्लाई भयो क्या। बाइक लडेर त्यहाँ क्या गौशाला चोकमा, लडोस् नलड्छु नि किन त यार, बाटो पुरा हिलो त्यस्तै छ, दिन रातभरि खन्छ, दिनभरि गाडी कुदाउँछ, त्योमाथि पानी हाल्छ, चिप्लो त्यतिकै, मान्छे त्यतिकै हिँडिरहेछ त्यही बाटोमा। त्यही बाटोमा ट्रिपरदेखि लिएर घोडादेखि लिएर के चाहिँ हिँड्दैन त्यो बाटो यार, मान्छेदेखि लिएर सबै त्यही हिँड्छ।